नमस्कार, नेपाल खबरमा यहाँलाई स्वागत छ। म लक्ष्मी। हामी मुम्बईको वानखेडे स्टेडियम बाहिर रहेका छौँ। नेपालले आज समूह चरणको अन्तिम खेल खेल्दैछ स्कटल्यान्डसँग। यी दुवै टोली समूह चरणबाट बाहिरिसकेका छन्। नेपाल अङ्क तालिकाको पुछारमा छ, स्कटल्यान्ड अङ्क तालिकाको तेस्रो स्थानमा छ। सुपर एटको दौडबाट बाहिरिसकेका यी दुई टोली विश्वकपमा आज अन्तिम खेल खेल्दैछन् र एक अर्का विरुद्ध मैदान उत्रदा यी दुवै टोली जितको साथ विश्वकपको अन्त्य गर्न चाहन्छन्। स्कटल्यान्डले वानखेडे स्टेडियममा पहिलो खेल खेल्न लागेको हो। नेपालले भने समूह चरणका चारै खेल यो स्टेडियममा खेलेको हो। यसअघि 3 खेल यो स्टेडियममा खेलेको नेपालले आज स्कटल्यान्ड विरुद्ध मैदान उत्रदा त्यसको भरपूर उपयोग गर्नेमा आशावादी छौँ। तर नेपालले 3 खेलमा लगातार हार बेहोरेपछि नेपाली टिमका समर्थकहरू टोलीसँग केही रुष्ट छन्। यद्यपि आजको खेलमा भने नेपालले स्कटल्यान्डलाई पराजित गर्नेमा समर्थकहरू विश्वस्त छन्। नेपाल र स्कटल्यान्ड वान डे र टी20मा एकअर्कासँग भिडिसकेका छन्। त्यसैले यी दुवै टोलीलाई एकअर्काको कमजोरी र सबल पक्षको बारेमा राम्रोसँग थाहा छ। आजको खेलमा मैदान उत्रदा यी दुई टोली एकअर्काको कमजोरीलाई फाइदा उठाउँदै मैदानमा भिड्ने प्रयासमा छन्। सन् 2014मा पहिलोपटक विश्वकप खेलेको नेपालले सो खेलमा दुई खेलमा जित हात पारेको थियो। पहिलोपटक विश्वकप खेल्दा नेपाल र बङ्गलादेशको समान 4 अङ्क भए पनि नेपाल नेट रन रेटमा पछि पर्दै त्यो बेला समूह चरणबाट अघि बढ्न सकेन। त्यसपछि नेपाललाई विश्वकप खेल्न 10 वर्ष लाग्यो। सन् 2024मा नेपालले दोस्रो पटक विश्वकप खेल्दा नेपालले 1 अङ्क बटुलेको थियो। त्यो पनि श्रीलङ्कासँगको खेल वर्षाको कारण रद्द भएपछि नेपालले 1 अङ्क पाएको थियो। बाँकी समूह चरणका खेलमा हार परेको थियो र लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक विश्वकप खेल्न लागेको नेपाली टोली आजको खेलमा स्कटल्यान्डसँग पराजित भई पहिलो पटक अङ्कविहीन रूपमा विश्वकपबाट बाहिरिनेछ र नेपाली टोली आज त्यो दुर्भाग्यपूर्ण त्यो क्षणमा पुग्न चाहँदैन र विश्वकपमा अङ्क बटुल्न चाहन्छ। सन् 2014 पछि जितविहीन बनेको नेपाली टोली आज 12 वर्षपछि पहिलो जित निकाल्दै इतिहास रच्न चाहन्छ। नेपाली टोलीको खेलाडीको प्रदर्शन गर्ने हो भने पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएपछि समर्थकहरूको आशा नेपाली टिममाथि परेको थियो। तर दोस्रो खेलमा इटालीसँग 10 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भएपछि टिमको प्रदर्शनबाट समर्थकहरू केही दुखी भएका थिए। नेपालले आजको खेलमा पनि स्कटल्यान्डसँग पराजित भई नेपाल पहिलो पटक विश्वकपबाट अङ्कविहीन रूपमा बाहिरिनेछ र नेपाली समर्थकलाई खुसी दिनको लागि पनि नेपाली टिम आजको खेलमा आफ्नो 100% दिएर टिममा आफ्नो प्रस्तुति दिनेछ। नेपाली टोलीको अघिल्ला खेलहरूका प्रदर्शनलाई हेर्ने हो भने नेपालका खेलाडीहरू गैर जिम्मेवार भन्दा नेपाली टिमले उत्कृष्ट प्रदर्शन गर्न सकेको थिएन। नेपालको शीर्ष क्रमका ब्याटर हुन् अथवा मध्य क्रमका ब्याटरहरू लामो समय क्रिजमा टिक्न सकेनन्। यस्तै बलरहरूले पनि आफ्नो क्षमता अनुसार प्रदर्शन गर्न सकेका छैनन्। यो कुरालाई राष्ट्रिय टोलीका तीव्र गतिका बलर सोमपाल कामीले पनि स्वीकार गरिसकेका छन्। यसअघिको खेलपछि पत्रकारसँग कुरा गर्दै उनले आफूहरूले 100% दिन नसकेको र नेपाली टिमको स्तर अनुसारको खेल प्रदर्शन गर्न नसकेको स्वीकार गरेका थिए र नेपाली टोली आज स्कटल्यान्ड विरुद्ध मैदान उत्रदा यी सबै कुरालाई बिर्सिएर नयाँ सुरुवात गर्न चाहन्छ र पहिलो जीतको खोजीमा र पहिलो अङ्क बटुल्ने प्रयासमा रहनेछ। नेपालबाट मुम्बई आएका समर्थक र मुम्बईमा नै बसोबास गर्ने नेपाली र अन्य ठाउँबाट नेपालमा आएका क्रिकेट समर्थकहरूलाई नेपाली टोली एउटा जितको खुसी दिलाउने प्रयासमा रहनेछ। खेलपछिको थप अपडेट लिएर हामी आउने नै छौँ। अहिलेको लागि पनि क्यामेरामा सर्वस नेपालको साथमा लक्ष्मी जीसी, मुम्बई।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।